नमस्कार, सोबु केसी युट्युब च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। आजको यस बसाइमा निकै नै इन्ट्रेस्टिङ क्राइम स्टोरी लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। एउटा रबरीको केस जसले 1987तिर चाहिँ इङ्ल्यान्डमा मात्र नभइकन विश्वभरि नै एउटा ठुलो खलबली मचाएको थियो। र आजको यस बसाइमा मैले लिएर आएको छु the Knightsbridge security deposit robbery केसलाई, जुन 1987मा घटेको थियो। र यो स्टोरीको बारेमा मैले धेरै नै ठाउँमा रिसर्चहरू गरेर चाहिँ यो स्टोरी तयार पारेको हुँ। कुनै पनि मैले डिटेलहरू चाहिँ यसमा छुटाएको छु भने कृपया तल कमेन्ट गरिदिनु होला। आउनुहोस्, सुरु गरौँ यो स्टोरीलाई। यो कथाको सुरुवात हुन्छ 1987मा, जुन साल इटालीबाट एकजना कुख्यात रबर भेलेरियो भिची चाहिँ लन्डन आइपुग्छन्। भेलेरियो भिची यस्ता मास्टर माइन्ड थिए जसले चाहिँ इटालीमा पहिले नै 57 भन्दा बढी चाहिँ रबरी केसहरूलाई चाहिँ अन्जाम दिइसकेका थिए। र उनी लन्डन आउनुको मुख्य योजना थियो लन्डनमा एउटा निकै नै ठुलो रबरी केसलाई चाहिँ सफल पार्ने। र उसको यसपालिको मुख्य टार्गेट रहेको थियो the Knightsbridge security deposit. Valerio भिचीलाई राम्रोसँग थाहा थियो कि नाइट्स ब्रिज सेक्युरिटी डिपोजिटको सुरक्षा संयन्त्र चाहिँ निकै नै चुस्त छ र त्यहाँ 24 घन्टा पहरा भइरहन्छ। तर उनलाई यो पनि राम्रोसँग थाहा थियो कि यो चोरीबाट उनलाई निकै नै ठुलो फाइदा हुनेवाला छ भन्ने कुरा। त्यही भएर उनले यो चोरीको लागि चाहिँ निकै नै पहिलेदेखि चाहिँ मेटिकुलस प्लानिङहरू गरेर चाहिँ लन्डन आइपुगेका थिए। उनले यो योजनालाई एक्लै कार्यान्वयन गर्न सक्ने अवस्था थिएन, त्यही भएर उनले अरू दुईजनालाई पनि यस योजनामा चाहिँ सामेल गराएका थिए। एकजना थिए तिनै ब्याङ्कका कर्मचारी जसलाई चाहिँ ब्याङ्कभित्रको सबै डिटेलहरू राम्रोसँग थाहा थियो, सिसिटिभी क्यामेरादेखि लिएर सेक्युरिटी सिस्टम र बिल्डिङको ब्लु प्रिन्टहरू सबै कुरा राम्रोसँग ज्ञान थियो भने अर्का एकजना थिए जसले चाहिँ चोरी गरिसके पछाडि प्राप्त भएका नगद, गरगहना र कागजातहरूलाई चाहिँ तह लाउन सहयोग गर्नेवाला थिए। यो योजना यति फाइन डिटेलिङका साथ बनाइएको थियो कि उनीहरूले चाहिँ एउटा निकै नै ठुलो टाइम चाहिँ ब्याङ्कमा चोरी गरिसके पछाडि चाहिँ कसरी त्यहाँबाट सुरक्षित निक्लिने, कसरी विदाउट एनी एभिडेन्स र विदाउट एनी प्रुफ चाहिँ यो चोरीलाई अन्जाम दिने भन्ने कुरामा पनि निकै टाइम खर्च गरेर चाहिँ यो योजनालाई चाहिँ बुनेका थिए।
Good afternoon. I'm Pervez Latif. I own the centre.
How do you do? I'm Mr. Benetti. This is Mr. Laura. I rang
earlier in the week. I was interested in opening a box.
Well, if you'd like to follow me, I'll show you the vault.
जुलाई 12, 1987 का दिन भेलेरियो भिची र उसका एकजना साथी सो सेक्युरिटी डिपोजिटमा दाखिल हुन्छन्। उनीहरूले आफूलाई कस्टमरको रूपमा आफूलाई प्रेजेन्ट गर्छन् र ब्याङ्कभित्र सजिलै उनीहरू चाहिँ प्रवेश गर्दछन्।
Don't do anything silly or we'll blow both of you away. Now call the other guard in.
You can't do this. My God, you can't do this.
एकपटक ब्याङ्कभित्र प्रवेश गरिसके पछाडि उनीहरू बन्दुक देखाएर चाहिँ सबैजना कर्मचारीहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा लिन्छन् र बाहिर ढोकामा क्लोज फर मेन्टेनेन्सको ठुलो बोर्ड लगाइदिएर चाहिँ उनीहरूले सम्पूर्ण ब्याङ्कलाई आफ्नो कब्जामा लिएर आफ्नो चोरी सुरु गर्छन्। त्यहाँभित्र रहेका सम्पूर्ण डिपोजिट बक्सेसहरू उनीहरूले चाहिँ आफ्ना गन, हतौडा जस्ता हतियारहरू युज गरेर चाहिँ फोड्न थाल्छन् र त्यहाँका सबै नगद, गरगहना र महत्त्वपूर्ण कागजातहरू चाहिँ उनीहरू चोर्न सफल हुन्छन्। यो काम गर्नको लागि उनीहरूले करिब करिब 2 घन्टाको समय खर्च गर्छन्। सबै आफ्नो एभिडेन्सहरू, प्रुफहरू चाहिँ मेटाएर 60 मिलियन बराबरको चाहिँ सम्पत्ति लुटपाट गरेर उनीहरू त्यहाँबाट फरार हुन सफल हुन्छन्। लुटेराहरू गइसके पछाडि ब्याङ्कका कर्मचारीहरूले पुलिसलाई फोन गर्छन्। घटनाको अनुसन्धान गर्ने जिम्मेवारी चाहिँ डिटेक्टिभ इन्सपेक्टर डिक लिचलाई दिएको हुन्छ र उनी र उनको टोली घटनास्थलमा आइसके पछाडि आफ्नो अनुसन्धान प्रक्रिया सुरु गर्छन्। तर भेलेरियो भिची र उसका साथीहरूले कुनै पनि एउटा एभिडेन्सहरू नछोडेको कारणले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ पुलिसहरूलाई चाहिँ अनुसन्धान गर्न निकै नै कठिन हुन्छ।
घन्टौँको मिहिनेत पछाडि फोरेन्सिक टिमलाई चाहिँ केही ब्लडका स्याम्पल, केही फिङ्गरप्रिन्ट्सहरू चाहिँ प्राप्त हुन्छ। उनीहरूले यो फिङ्गरप्रिन्ट र ब्लड स्याम्पललाई चाहिँ इङ्ल्यान्डको नेसनल डेटाबेसमा लगेर चाहिँ चेक गर्छन्, तर नेसनल डेटाबेसभित्र रहेका कुनै पनि क्रिमिनलसँग चाहिँ यो फिङ्गरप्रिन्ट र ब्लड स्याम्पलहरू चाहिँ म्याच गर्दैन। त्यस पछाडि अब डिक लिच र उनका साथीहरूले चाहिँ ब्याङ्कभित्रका कर्मचारीहरूलाई चाहिँ गहिरोसँगले चाहिँ सोधपुछ गर्छन् र इन्टरपोलको पनि सहायता लिएर चाहिँ इन्टरपोलको चाहिँ फिङ्गरप्रिन्ट डेटाबेसबाट चाहिँ सस्पेक्ट भेलेरियो भिचीको चाहिँ फिङ्गरप्रिन्ट म्याच गर्न सफल हुन्छन्।
Records.
I found him.
Valerio Viccei, wanted in Italy for 57 armed robberies.
Valerio भिची चाहिँ इटालियन भएको कारणले गर्दाखेरि उनीहरूले इटालियन पुलिससँग कोअपरेट गरेर चाहिँ भेलेरियो भिचीको बारेमा इन्फर्मेसन प्राप्त गर्छन्। त्यस पछाडि चाहिँ भेलेरियो भिचीका साथीहरू को बारेमा पनि इन्फर्मेसन प्राप्त गर्छन्। साथसाथै इटालियन पुलिसले एउटा के पनि सूचना दिन्छ भन्दाखेरि चाहिँ त्यो 5जना सहयोगी मध्येका एकजना सहयोगी इजरायल पिङ्कस नाम गरेका व्यक्ति चाहिँ अहिले लन्डनमै रहेको कुरा पनि लन्डन पुलिसलाई चाहिँ इटालियन पुलिसले चाहिँ सूचना प्रदान गर्दछ।
The Italian police gave Leach the names of 5 known associates of Viccei. One of the 5 had recently flown back into the country after a trip to the Middle East. His name was Israel Pincus.
Dick लिचलाई राम्रोसँग थाहा थियो कि इजरायल पिङ्कस नै त्यस्ता व्यक्ति हुन् जसले चाहिँ उनीहरूलाई चाहिँ भेलेरियो भिचीसम्म पुर्याउन मद्दत गर्नेछन्। त्यही भएर डिक लिचले एउटा पुलिसको टोलीलाई चाहिँ 24 घन्टा इजरायल पिङ्कसको चाहिँ पिछा गर्नको लागि लगाइदिन्छन् र हप्तौँ इजरायल पिङ्कसलाई पिछा गरिसके पछाडि चाहिँ अन्तत एक दिन आएर फाइनल्ली उनीहरूले चाहिँ भेलेरियो भिचीलाई पक्राउ गर्न सफल हुन्छ।
Right, let's go. Come on. Get the keys! Get the keys!
Hey, it is only a game, and you have won. Boot!
भिचीलाई पक्राउ गरिसकेपछि उनलाई अदालतमा पेश गरिन्छ र अदालतले उनलाई दोषी करार गरिसके पछाडि 22 वर्षको जेल सजाय पनि उनलाई हुन्छ। र यो चोरीको घटनाले विश्वलाई चकित गराएको थियो, किनभने यो इङ्ल्यान्डकै one of the biggest robberies of all time रहेको थियो। यो कथा एउटा चेतावनी हो, चाहे जस्तोसुकै प्लानिङ गरेर जस्तोसुकै सावधानी अपनाएर क्राइम गरे पनि अन्तत अदालत र कानुनको फन्दाबाट कोही पनि बाँच्न सक्दैन। पैसा र सम्पत्ति मात्र साँचो सफलताको चाहिँ एउटा मापदण्ड होइन र गलत बाटो अपनाउँदाखेरि सधैँ सजायको भागीदार हुनैपर्छ भन्ने कुराको पनि राम्रो इक्जाम्पल रहेको छ यो स्टोरी। आजको स्टोरी तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र यस्तै अन्य क्राइम स्टोरिजको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद। नेक्स्ट टाइमसम्मको लागि नमस्ते।